यहाँ चाहिँ हाम्रो नुलाम्बुङ गलेर टुसुक्क बसिरहेछ। थोरै रुख होइन कालिएर म नानी कि नानी भन्छु है। चारो खोज्नु कति धेरै हुन्छ, टिपी हालेको रहेछ, यति नै लगेर जाँदैछु। बिचरा गल्यो होला, अब के खाने हो छोरी खाजा। मिलन सर पनि आइपुग्नु भयो निकै दिन पछाडि। आमामा हाँसेको हेर।
कस्तो खाले हो नि।
हाई नमस्ते, तपाईँलाई स्वागत छ। आज चाहिँ हामी होइन के जानु भन्ने, आज हामी फलाटे चारो लिनु जानेछौँ। म र मामु, बाबा चाहिँ घन्टुन जानु भएको छ।
हाई नमस्ते, म चाहिँ आज चाहिँ सावा खोला चारो खोज्न जाँदैछु मेरो छोरी सानी नुलाम्बुङसँग। लगभग यहाँदेखि चाहिँ एक घन्टाको बाटो छ, सावा खोला जानुपर्ने छ चारो खोज्न चाहिँ, सिस्ना टिप्न। अनि मेरो छोरी नुलाम्बुङ र म जाँदैछौँ। हाम्रो मिलन सर चाहिँ धनकुटा जानुभएको छ, एकदम दिन अस्ति नै जानुभयो, तर भोचुङमा आएर बिरामी भएर सुत्नु भएर आज चाहिँ आउँदै हुनुहुन्छ गाउँ। सायद म भरे बेलुका उहाँ आएको पनि तपाईँहरूलाई म देखाउने छु भेटाएँ भने होइन। कति टाइममा आउँछु, लगभग अहिले चाहिँ कति बज्यो भने 3 बजिसकेको छ क्या दिनको। कपडा सपडा धुँदा अनि यताउति गरिँदा 3 बजिसकेको थियो। अनि त्यही भएर हामी जाँदैछौँ। मैले हाम्रो नुलाम्बुङ र म अघि नुलाम
म
ल हामी चाहिँ चारो खोज्न लाग्यौँ अब सावा खोलातिर। साथीहरू डोका बोकेर हेर्नुहोस् त, सिस्ना टिप्न जाँदैछौँ क्या हामी चाहिँ। सिस्ना टिप्न, सिस्ना चाहिँ टिपी हालेको छ, त्यो चाहिँ फेरैमा हालेर ल्याउनु पर्ने छ, चारो छैन। सुँगुरले त्यो मसिनो काटेर दिँदा खान्छ त्यस्तै पनि होइन, कटसँग मिसाएर। ल यहाँ चाहिँ हामी फलाटे आइपुग्यौँ। यहाँ चाहिँ मन्जिताको फादर मदरको हाउस हो। यहाँ चाहिँ हाम्रो नुलाम्बुङ गलेर टुसुक्क बसिरहेछ, गल्यो अरे ठुस्स परेर हेर्नु न, ठस्स परेर ठाँसुली है, ठाँसुली। जाउँ छोरी, आउन आउलो देमा देमोइ। कपडा धोएछिन् बुढी मान्छेले तन्न अनि त्यहाँदेखि कता हिँडेछिन्। हामी त यहाँदेखि पनि अझै उता जानुपर्छ, 10-15 मिनट जानुपर्छ खोला पुग्नलाई कोप्चाभित्र। कमला हानेको चिन्दैनौ, विराजको मामु मन्जिता आन्टीको।
कस्तो पहिला कमला
अनि मन्जिता आन्टीको मामुको नाम त कमला पो त। ए कमली कमली के छ खबर भनेर भन्छन् क्या।
पहिला कमला त्यस्तो पहिला छ म्याम।
कमला राई हो, कमला राई।
मम्मी स्याम्पू हुन्छ
साम्पु मिल्छ
सुँगुरले।
मिल्छ मिल्छ। यो चाहिँ सावा खोलाको साँगु है साथीहरू, यस्तो छ सावा खोलाको साँगु। मैले चारो खोज्नु पर्ने चाहिँ यतापट्टिको पाटामा हो, यताको पाटामा खोज्छु म चाहिँ चारो। अब ल साथीहरू, म चाहिँ अब चारो टिप्ने ठाउँमा पनि आइपुगेको छु। हाम्रो नुलाम्बुङ चाहिँ यहाँ बाटोमा बस्छ, म चाहिँ यहाँ उँधो झरेर उता निस्किनु पर्ने हुन्छ। फोन लिएर उता तिमी तेर्सै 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 हिँड्दै गर छोरी यता है, यसै तेर्सै तेर्सै ऊ पर है। म उँधोबाट खोजेर आउँछु। बाटै बाटो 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 हिँड, तिमी बाटोमा बस, म ऊ गर्छु। म चाहिँ यहाँ तलबाट टिप्दै टिप्दै निस्किन्छु ल, म उँधो झर्छु ल। म चाहिँ अब उँधो झरेँ साथीहरू, यहाँ तलदेखि म चाहिँ टिप्दै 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 निस्किनु पऱ्यो उँभो। नुलाम्बुङ हो हो गर ल, हो हो गर है। त्यहाँ होइन, उतै उतै हिँड न, तेर्सो तेर्सै तेर्सो हिँड है तिमी चाहिँ। ल साथीहरू हेर्नु त, मेरो छोरी त रुएर म त लिन आउनु पऱ्यो नि, यत्रो ओह्राएर कसरी रुको हौ भन, कम्ती कालेको होइन। ल नुलाम्बुङ त हेर्नु त, मैले छोडिराखेको माथि बाटै बाटो हिँडै नानी भनेको त रुएर कालिएर हेर्नु न, यहाँ मैले लिनु आउनु पर्ने भयो है। छोरी रुको होइन, राम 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 साप किन थियो जङ्गलै होइन छोरी। नानी कि नानी भन्छु न, के खोजिनेको बाटो बाटो हिँड्यो भनेको होइन।
माथि रुखमा ढोङ डर लाग्यो बुझ्छ भनेर।
बुट छ भनेर डर लाग्यो, कहाँ हुन्छ डर?
कहाँ लाग्यो डर देखाइदेऊ त।
माथि।
नोलाम्बुङ हेर्नु त यहाँ रुएर आमा सुसरी भयो मेरो छोरी त। यस्तो झ्याप्सुमा मैले लिनु आउनु पर्यो नि तिमीलाई। पख त माथि बाटै बाटो हिँड भनेको म त यत्रो झ्याप्सु हेर सिस्नो घारीमा थोरै मलाई चिलेन हौ, आत्तिएर कुद्दाखेरि जम जम बनायो नि सबै। त म पुगेको मात्रै थिएँ भर्खर सिस्नो भएकोमा छाउरीले त क्यार क्यार रुएर त हो। नोलाम्बुङ कति चारो टिप्दैछौ हँ?
यो म त्यहाँ बस्दैछु।
रुन्ची रुयो किन? किन
माथि ऊ रुख छ अनि त्यहाँ ढुङ्गा अनि बुझ्छ भनेर।
रुन्ची त कम्ती दुःख दियो रुन्चीले मलाई आज। ल साथीहरू हाम्रो सिस्ना चाहिँ यति भयो यहाँनिर है। खम्काउँदा खम्काउँदा कस्तो खाउँ खाउँ लाग्दछ हेर्नु त, टुपी डुकुई डुकु कस्तो मजाको। अब थोरै छ बाँकी भारी बोक्नलाई। यतातिर सबै मैले खुकुरी लिएन कि कचियाले नै फाँरफुर पारेर मैले यति सिला पारेको छु। भारी पुऱ्याएर पनि यहाँ माथि बाटोमा निस्किसकेका छौँ हामी चाहिँ। अब तेर्सो बाटोमा, अब यताको तेर्सो बाटोमा हामी चाहिँ लाग्छौँ घर। हाम्रो नुलाम्बुङ चाहिँ यहाँ रुएर हेर्नु न ढङ्सा छ हौ। सानै हुँदा पनि मैले ल्याउँथेँ होइन, यतै जङ्गलतिर ल्याउँथेँ म चारो खोज्न आउँदा। अनि उसलाई चाहिँ यस्तै बाटोमा राखेर म उँभो उँभो जान्थेँ, कता उँधो उँधो जान्थेँ। अनि ज्ञानी भएर बसिरहन्थ्यो। गोर्खा टाइमतिर ल्याउँदा त नि सानो बस्थ्यो होइन, भर्खर बस्थ्यो। टुक्रुक्क बस्दाखेरि ल्याउँदा चाहिँ टुक्रुक्क बस्थ्यो। अनि जुगाले खान्थेछ कि जुगा यसो कोटाउँदै खेलाउँदै बस्थ्यो नरुने। अहिले त ठुली भएपछि त एकदम रुन्ची भइरहेछ। खुट्टा लागेपछि त लो लो हो, मामुलाई पछाएर हो कि होइन नुलाम्बुङ?
अन्डा।
अन्डा त्यस्तो पो छ हौ हाम्रो नुलाम्बुङको त बानी बिग्रेर त खत्तम बाँकी छ नि अहिले त। रुखको रुखै छ त्यहाँ हेर्नु अघिदेखिको। ए नुलाम्बुङको अनुहार देखाइदिउँ त, नुलाम्बुङको अनुहार देखाइदिउँ। अब चाहिँ हामी घर हिँड्यौँ। ए नुलाम्बुङले तान्दैछ मलाई, लु छोडिदेऊ छोडिदेऊ। सिस्ना चाहिँ थोरै मात्रै छ, काटिहालेको छ कि चारो खोज्नु कति धेरै हुन्छ, टिपिहालेको रहेछ। यति नै लगेर जाँदैछु। त्यो बिन्डोसँग कटसँग मिसाएर गट्ट दिनु पर्यो हरियो सुँगुरहरूलाई पनि। ए सिस्नोले चिलेर हो के?
यो ढोङ देखेर बुझ्छ भनेर।
ए अनि के गर्छ त यो ढङ्गले चाहिँ? अनि रुखको ढङ्ग यो देखेर हाम्रो नोलाम्बुङ चाहिँ रुएको अरे अघि चाहिँ।
अनि त भूतको अनुहार जस्तै छ नि।
भूतको अनुहार जस्तै अरे। हँसाउँछ। लु लु जाउँ जाउँ, आऊ लु आऊ आऊ, गयो गयो नोलाम्बुङ हिँड्यो, तिरी हिँड्यो। ल हामी चाहिँ घर पनि अब आइपुग्यौँ चारो लिएर पनि। अब चाहिँ घाम दुब्न दुब्न लागिरहेछ है।
यति भएछ।
ल होस् छोडिदेऊ छोरी। आइया बाबाई धेरै भारी गरिदियो लास्टै।
धन्य कहाँ राख्ने हौ?
त्यतै राख न हौ छोरी, त्यतै राख।
आमा बाबु कहाँ आइपुग्यो अरे? टेम्मा बारीमा?
बाबा टेमा बारमा नुलामुख पनि ठस्स बसेर गलेर खान्छु नि।
होइन
रुँदा रुँदा दिनभरि अघि कति रुयो भन, दिनभरि रुँदा रुँदा बर बिचरा गल्यो होला। अब के खाने हो छोरी खाजा?
कुन त मलाई चाउचाउ खानु मन लाग्छ।
भोक लाग्यो। आया
काँचो
मलाई पनि चाउचाउ खानु मन लागेको छ नि, कसले दिने र?
खाने
ए त्यस्तो पनि हुन्छ र, त्यस्तो पनि हुन्छ र छोरी।
हुन्छ।
करेन्ट चाउचाउ खाने अरे, कहाँ छ करेन्ट? ल चारो है हाम्रो चाहिँ यो यतिले यो दिनभरिमा चारो चाहिँ
यो चाहिँ हाम्रो करेन्ट हो, करेन्ट।
करेन्ट खाने अरे मेरो छोरी। नखाउ न है, खाने
खानु त लाग्छ, खानु लाग्छ।
होइन होला, कहाँ मन लाग्दैछ?
अब चाहिँ यहाँ कराइ बसेर मजा
हुन्देऊ त्यति नै छोरी, त्यति नै हुन्देऊ, मिठो हुँदैन धेरै। आइया बाबै, आइया थाकिएछ, ए गलिएछ भाइ गलिएछ। हामी चाहिँ खाजा खान लागिरहेछौँ साथीहरू। करेन्ट र अन्डाई दुईजना मात्रै छौँ हामी, दुईजना
अब बाबा पेम्मा बारेमा आइपुग्नु भयो अरे।
दुईजनालाई पुगिहाल्छ। ए अँ बाबा पनि अझै आउनुहुँदैछ नि।
तपाईँ त बिहे नगर्नु जस्तो सम्झिनु भएर
अँ हो त छोरी, तिमी चाहिँ खालपरी खालि।
होइन, बिहे गर्नु नभने त नानी नि जाने
मिस्टर नुलाम्बुङ है, तिमी ठिक छौ नि? तिमी ठिक छौ? ए बे ठिक छौ? आज कति रुयौ? कति? छोरी रुन्ची, तिमी रुन्ची नि? भात भन्छु ल। नुलाम्बुङ चाहिँ आज हेर है, त्यसो गर्नु हुँदैन भन्छ खालि।
पादौ
बसेको हो, पाएको छैन, बस न।
नै।
ल यता चाहिँ हाम्रो मिलन सर पनि आइपुग्नु भयो निकै दिन पछाडि। आमामा हाँसेको हेर न, किन हाँसेको?
सामान।
मलाई देखेर होला है।
ए आमा बाबा भनेको अरे के गर्दैछ नानी चाहिँ नि? बस्दैछ।
माछा
चक्लेट ल्याइदिएको छु यहाँ एकछिन नानी त चक्लेट
चक्लेट कि चक्लेट सम्झे सम्झेछ छोरीले।
माछा खाले यस्तो यस्तो खाले रातो।
कस्तो खाले हो यहाँ मैले ल्याइसकेको छु। कस्तो कस्तो खै यहाँ यहीँ कस्तो खाले हो नि?
हो यस्तै यस्तै टाइपको हो, यही नै हो कि क्या हो?
खै कालो छ त्यो चाहिँ
होइन कालो हो यो,
ए कालो बाटो त
यस्तै भनेको होला
हो।
होइन
ल्याउ त, सेम यस्तै हो कि ठुलो बाह्र रातो बाटो हो क्या।
हो। ठुलोबाट त नि बट्टा त निकै महँगो पर्दो रहेछ नि त।
यो भयो।
अस्ति रिदमले खानु नदिएर बर बिचरा मेरो छोरी सधैँ त बारेर खान्थ्यो, त्यो दिन चाहिँ त्यसलाई खानु मन लागेको थिएन कि।
लु माथि बस न यहाँ, ढाड नदेखाउ न। ए खै देख्छु खै चाखौँ त नानी कस्तो छ?
अनि चाउचाउ पनि पाक्यो।
कतिवटा हुँदो रहेछ त्यहाँ?
कतिवटा
करेन्ट खानुहुन्छ बाबा?
अलिकति
हो,
यस्तै होला।
एउटा पकाएको ए लिस्यो।
राखौँ।
ए काँटा पो लिएको छैन छोरी, काँटा लिनु जाऊ न। अन्डा खान्छौ कि तिमी खान्नौ? काँटा ल्याउ न छोरी। कि चम्ची बाबा त्यही झिक्नु भयो, छोडिदिनु।
सञ्जीव कान्छोसँग त खाएको
के खानुभयो?
मोमो यो आमालाई ल्याइदिएको, यो चाहिँ आमा खानु गुलियो। ए मासु ल दर्शकबिनहरू, होइन कुखुराको प्वाख पखेटा
के को मासु हौ त्यति चाहिँ? पखेटा कति थोरै देख्दैछु त।
4 पिस छ।
हो, छोराहरूलाई चाहिँ किनिदिनु भयो कि होइन?
भयो चौध नखानु होला। उनीहरूलाई अस्ति आएको दिन बेलुका किनिदिएको, अघि पनि खाने भनेको त नखाने भन्यो,
होइन, किनिदिनु पर्थ्यो। त्यो चम्ची तान्नु न, मलाई चम्ची तान्नु त।
नखाने अरे नि त, खानु पनि छैन भने बिहान पठाउँछु त, अनि अल्छी मान्छ, अनि म ज्वरो आएर अनि
खाजा खायौँ है साथीहरू। खाने बेलामा त साह्रै भाग्यमानी, खाने बेलामा खालि खाजा खन्डाउन आइपुग्छ रे यार दाइ, हो कि होइन?
पानी खानुपर्छ अलिअलि।
पचिँदैन
अन्डा केही नखाने खाएर 16,000 तिरिराखेको, अझै 16,000 साढे कति बाँकी छ है, 17,000 जति
पैसा
तिर्नु। थोरै आउँदैछ आमामा आयातित सामान त
अब धेरै नखानु।
खानु हुँदैन सामान नै त्यसमा त। सिमेन्ट नै अब कति आयो,
बाबा
खुदी
कपालको ऊ यसो गर्ने मामु यसो लाउने तपाईँ स्याम्पू खोइ।
स्याम्पू भन्नु खोज्दैछ
स्याम्पू चचला सञ्जीव अङ्कलले बोक्नुहुन्छ,
सुकुटी है साथीहरूले चाहिँ।
उक्लिन्छ है नानी।
मलाई भोक लागेर साह्रै खानु मन लाग्यो। पानी तपाईँलाई झिक्नु अर्को गिलास बतातेको छैन। सकिएछ। मेरो चाहिँ दुरुम पानी छ साथीहरू, कोदाको रक्सी
पानी खाउने अझै पानी त बेसरी ज्वरो आएदेखि अस्ति बाटो आउने पानी माग्दै खाँदै जाँदै
खाने। कस्तो गर्नुभएको छ?
म ठिक हो जास्ती
बाबा जित्नुभयो, बाबा जित्नुभयो, जित्नुभयो।
जे जे गर्ने देखि नै भइरहेको हुन्छ। खै जितियो कि हारियो, अब 3-4 दिनपछि मात्रै थाहा हुन्छ।
3-4 दिन मेरो बुढोले पास गर्नुभयो भने चाहिँ पार्टी खानु भने चाहिँ साथीहरू है।
पार्टी बाटोबाट साथीहरूले पार्टी अलिक
हो, कसले
साथीहरू भेटेको